है। सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको यहाँ हेर्नु त, सब्जेक्ट र भर्बको बीचमा एग्रिमेन्ट भन्ने कुरा भन्यो। एग्रिमेन्ट के हुन्छ त? सिङ्गुलर सब्जेक्ट आयो भने भर्ब के हुनुपर्छ? सिङ्गुलर हुनुपर्छ। अनि प्लुरल सब्जेक्टसित के हुनुपर्छ? प्लुरल भर्ब हुनुपर्छ। यसको बेसिक रुल हो है। अब कस्ता सब्जेक्टसित सिङ्गुलर भर्ब राख्ने, कस्तासित प्लुरल राख्ने, खास गरी त्यो हामी कुरा गर्छौँ है। यो यसको बेसिक रुल हो। अब यसमा हामी 1 2 गरेर पढ्छौँ। हेर्नु त, सबभन्दा पहिला यहाँ हामी रुलहरूमा 1 नम्बरमा कुरा गर्छौँ। यदि इन्फिनेटिभ प्रोनाउन छ, इन्फिनेटिभ भनेको तपाईँहरूलाई थाहा होला, सम अथवा यसमा हामी डाइरेक्ट जोडेर पनि लेखिदिन सक्छौँ, someone, somebody, everyone, everybody, no one, nobody, त्यस्तै चाहिँ anyone, anybody, something, nothing, anything, everything, etc। यस्ता यदि चाहिँ प्रोनाउनहरू सब्जेक्टको रूपमा आइरहेछ भने यिनीहरूसित जहिले पनि भर्ब के हुन्छ त? सिङ्गुलर हुन्छ। सिङ्गुलर भर्ब प्रयोग गर्छौँ। अब सिङ्गुलर भर्ब भनेको फेरि बुझ्न पर्यो है। सिङ्गुलर भर्बमा कस्ता भर्ब आउँछन्, के बुझ्छौँ हामी? हेर्नु त, यहाँ हामी लेखिदिन सक्छौँ। जस्तै B5 भयो, B5 पछि कुरा गर्नुहुन्छ भने इज आउँछ, ह्याज आउँछ है, वाज आउँछ। यिनीहरू हामी के मान्छौँ? सिङ्गुलर भर्ब मान्छौँ है। के मान्छौँ? सिङ्गुलर भर्ब मान्छौँ। अब हेर्नु, जस्तै यहाँ एउटा इक्जाम्पल गर्न सक्नुहुन्छ। Someone stolen my pen. Look at here. अब यहाँ भन्छ use correct form of के को त? Have को करेक्ट फर्म लेख, अथवा त्यहाँ भर्बको अप्सनै दिँदैला, have, has, had यस्ता कुराहरू दिँदैला। तपाईँ सिम्पल के बुझ्नुहोस्, यहाँ के दिएको छ? यहाँ के दिएको छ? वान, सम वान। वान भनेको यत्तिकै पनि के जनाउँछ? एकजनालाई। त यस्तासित सिङ्गुलर भर्ब लाग्छ भने अब ह्याभ भनेको त के हो? हेर्नुहोस्, ह्याभको सिङ्गुलर के हो? ह्याज हो, होइन? कसरी त? हेर्नुहोस्, have V1 हो, यसको V2 के हुन्छ? ह्याड हुन्छ। V3 पनि के हुन्छ? ह्याड हुन्छ। भर्ब 4 के हुन्छ? ह्याभिङ हुन्छ। एन्ड भर्ब 5 के हुन्छ? ह्याज हुन्छ। भन्नाले अब यो ह्याज त के भयो त? भर्ब 5 भनेको सिङ्गुलर यहाँ भनिसकिएछ। त्यस्तै तपाईँ कुरा गर्नुहुन्छ बीको फर्ममा एम र आरलाई हामी प्लुरल मान्छौँ। अनि यस्तै चाहिँ यता आएर के भइहाल्छ? वाज वेयर भइहाल्छ। तर वाज वेयरमा के हुन्छ? वाजलाई हामी के मान्छौँ? सिङ्गुलर मान्छौँ है। वाज वेयरमा के मान्छौँ? सिङ्गुलर। किन? सिङ्गुलरसित के लाग्छ? वाज सिङ्गुलर सब्जेक्टसित एन्ड प्लुरलसित के लाग्छ? वेयर है। अब हेर्नुहोस्, यसको थर्ड फर्म के हुन्छ? बिन हुन्छ। एन्ड यसको फोर्थ फर्म के हुन्छ? बिङ हुन्छ। र फिफ्थ फर्म के हुन्छ? इज हुन्छ। त अब यहाँ हामीलाई के आइरहेछ हेर्नुहोस् त, ह्याज पनि आइसक्यो, इज पनि आइसक्यो, वाज पनि यहाँ आइसक्यो, एन्ड एउटा आफै के हो? यिनी सबै के हुन् त? यो दुइटै भर्ब 5 हुन् त। मतलब भर्ब 5 त युज हुन्छ, ह्याज इज पनि भर्ब 5 हुन्। वाजलाई पनि सिङ्गुलर मानिन्छ। त जब सिङ्गुलर सब्जेक्टको कुरा गर्छ भने हामी वाज, हेज, is व भर्ब फाइभको कुरा गर्छौँ। यो कुरा चाहिँ क्लियर हुनु पर्यो। यसको अझै सर्ट फर्म यदि तपाईँ लिन चाहनुहुन्छ भने यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहोस्, सम छ, एनी छ, नो छ, एभ्री छ है। यदि यस्तासँग के जोडेर आयो, वान, बडी वा थिङ जोडेर आइदियो भने त यो के भयो, सिङ्गुलर सब्जेक्ट, के अरे सिङ्गुलर सब्जेक्ट भयो। अनि यससित भर्ब पनि के लाग्छ, सिङ्गुलर लाग्छ। यसरी बुझे पनि भइहाल्यो, त्यति धेरै लेख्न पर्दैन। सम, एनी, नो, एभ्रीसित वान, बडी, थिङ जोडेर आइदियो भने सिङ्गुलर भर्ब राखौँ, के ठुलो कुरा छ त। यसलाई यसरी तपाईँ माइन्डमा राख्न सक्नुहुन्छ सिङ्गुलर भर्ब भनेर है। यसलाई जसरी पनि माइन्डमा तपाईँ राख्न सक्नुहुन्छ। एउटा यो कुरा भइहाल्यो। अर्को चाहिँ यसलाई अर्को इक्जाम्पल पनि गर्न सक्छौँ हामी। जस्तै धेरै जसो एभ्री भनिदियो हैन, एभ्रीबडी, एभ्रीबडी हैन, अनि यहाँ दिइदियो वर्किङ there भनिदियो। अब यहाँ अप्सनमा तपाईँलाई वाज र वेयर राखिदियो भने तपाईँलाई यत्तिकै पनि बुझ्न पर्यो, यहाँ have had पनि राख्न सक्छ है, ह्याभ पनि राख्न सक्छ, ह्याज पनि, जे पनि राखिदियोस्। त तपाईँले के बुझ्न पर्यो, पहिला त एभ्रीबडी हो, एभ्री जनाए पनि यहाँ बडी, बडी भनेको सिङ्गुलर हो, बडिज त छैन, सिङ्गुलर हो भनेपछि सिङ्गुलर भर्ब लाग्छ, एउटाको कुरा गरिरहेछ, अथवा यहाँ निश्चित छैन, इन्फिनिटिभ प्रोनाउन भनिन्छ। यो बडीले गर्दाखेरि सिङ्गुलर मानिन्छ जहिले पनि है। अब यहाँ तपाईँ के गर्नुहुन्छ, आइएनजी फर्मको अगाडि बीको फर्म लाग्छ, त सिङ्गुलर हो भने वेयर त लाग्दै लाग्दैन, अनि यो यतिकै पनि आउन कि यहाँ आइएनजी फर्म छ भनेको बीको फर्म हो, त्यस कारणले यहाँ राइट आन्सर के भइहाल्छ, वाज भइहाल्छ। यो तपाईँ यसरी सिम्पली गर्न सक्नुहुन्छ। यो हो तपाईँको इन्फिनिटिभ प्रोनाउनसित सिङ्गुलर भर्ब लाग्छ भन्ने कुरा क्लियर हुनुपर्छ है त। ल अब चाहिँ मैले यसलाई मेटाएँ। अब हामी कुरा गर्छौँ अर्को रुलको है, इक्जामको लागि त्यतिकै महत्त्वपूर्ण छ। के छ त 2 नम्बरमा, आइदर प्लस सब्जेक्ट 1 है, त्यसपछि के आयो अर प्लस सब्जेक्ट 2। अब हेर्नुहोस् यहाँ दुईटा सब्जेक्ट छ है, सब्जेक्ट 1 सब्जेक्ट 2। त्यस्तै चाहिँ के आउँछ, यसको नेगेटिभ बनाउने हो भने नाइदर प्लस सब्जेक्ट 1 अनि अर्को के भइहाल्यो nor plus subject 2। Either or neither nor जुन भए पनि यसमा दुईटा सब्जेक्ट हुन्छन्। यसमा हामीले के बुझ्न पर्यो, यता जुन भर्ब युज गरिन्छ कसरी युज गरिन्छ त, according to second subject. Verb is used according to second subject अथवा सब्जेक्ट 2। एकदम सिम्पल छ। अब हेर्नुहोस् त इक्जाम्पल एउटा लेखिहाल्नुहोस्, आइदर रमेश or his friends, अब यहाँ दिइदियो टु पोखरा, अप्सनमा दिइदियो गो अर गोज। अब तपाईलाई यहाँ हेर्नुहोस्, V1 भनेको के हो, प्लुरल हो, V5 के हो, सिङ्गुलर हो, हामी लेखिसकेका छौँ। अब यहाँ तपाईलाई आइदर अर दुइटै छ, सब्जेक्ट 1 छ, सब्जेक्ट 2 छ, त हामी के भन्यौँ, आइदर अर नाइदर नर आयो भने सब्जेक्ट 2 अनुसार भर्ब राखिन्छ। त सब्जेक्ट 2 के दिएछ, his friends, धेरैको कुरा गर्यो, धेरै कुरा गर्ने बित्तिकै प्लुरल आउँछ भर्ब, प्लुरल भर्ब भनेको के छ त, गो छ। यसरी तपाईँ गर्न सक्नुहुन्छ है। त्यस्तै चाहिँ neither you nor I there, यहाँ राखिदियो वाज वेयर, के राखिदियो? Was where. तपाईँ सिम्पली के बुझ्नुहोस्, नाइदर नर छ, सब्जेक्ट वान सब्जेक्ट टू छ, भर्ब जहिले पनि सेकेन्ड सब्जेक्ट अनुसार आउने हो त सेकेन्ड सब्जेक्ट अनुसार के आउँछ? आइसित के लाग्छ? वाज लाग्छ। यो तरिकाले चाहिँ हामी गर्न सक्छौँ है। त्यस्तै चाहिँ हामी थर्ड नम्बर रुलको कुरा गर्दाखेरि है, हेर्नुहोस् त यहाँ के आइदिन्छ भने विथ आइदियो, एलोङ विथ आइदियो, एज वेल एज आइदियो, अब इटिसी अथवा सिम्पली के बुझ्ने, विथ छ अथवा एज वेल एज छ, कुनै पनि सब्जेक्टसित, दुईटा सब्जेक्ट यहाँ पनि आउँछ है, सब्जेक्ट वान सब्जेक्ट टू। यसमा जहिले पनि यहाँ हेर्नु है, यसको अगाडि के हुन्छ? सब्जेक्ट वान एन्ड यहाँ के दिएको हुन्छ? सब्जेक्ट टू है। अब यसमा जहिले पनि भर्ब के को अनुसार युज गरिन्छ त? According to subject first अथवा फर्मर सब्जेक्ट अनुसार युज गरिन्छ। अब यसमा यस्तो हामी धेरै कन्फ्युज हुन्छौँ है साथीहरू, हेर्नु त यहाँ के भनिदियो, Vikas as well as his family members coming home today are coming home now लेखिदेऊ, अहिले नै गराइदेऊ। अब यहाँ सिम्पली के बुझ्न पर्यो, एज वेल एज आइदियो, सब्जेक्ट वान छ सब्जेक्ट टू छ, आइदर अर नाइदर नरमा हामी के गर्यौँ, त्यसमा चाहिँ हामीले के गर्यौँ, दोस्रो सब्जेक्ट अनुसार गर्यौँ हैन। यसमा के हुन्छ, पहिलो सब्जेक्ट अनुसार। यहाँ हामी कन्फ्युज कहाँ हुन्छौँ, यहाँ दिदिएछ his family members, यो हेरेर यस हेरेर प्लुरल हामी गरिदिन्छौँ, त्यहाँ तिमी मिस्टेक गर्छौ। यहाँ हामीलाई के दिएको छ हेर त, is are दिदिएको छ। अब is are दिएको छ भने तपाईँलाई बुझ्न पर्यो as well as with along with जे आए पनि तपाईँलाई के राख्न छ, पहिलो सब्जेक्ट अनुसार चाहिँ के राख्न छ, भर्ब राख्न छ भने यहाँ के दिएछ विकास, विकाससित इज हुन्छ कि आर हुन्छ? इज हुन्छ, किन सिङ्गुलर हो। यसरी गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ अर्को इक्जाम्पल गर्न सक्नुहुन्छ, Suman with his or her गर्न सक्नुहुन्छ, बोइज गर्ल्स दुइटैको नाम हुन्छ। Suman with her friends dancing. अब हेर्नुहोस् यहाँ दिदियो वाज वेयर, सिङ्गुलर प्लुरलको कुरा गरिरहेछौँ। अब यहाँ तपाईँलाई के हेर्न पर्यो, यहाँ विथ दिदियो, विथ दिदियो भने पहिलो सब्जेक्ट अनुसार, पहिलो सब्जेक्ट सुमनसित के लाग्छ, वाज कि वेयर? पक्कै पनि के लाग्छ, वाज लाग्छ, किनभने सिङ्गुलर हो। यो तरिकाले तपाईँ गर्नुभयो भने पक्कै पनि तपाईँ मिस्टेक गर्नुहुन्न है। यो एकदम सजिलो छ, गाह्रो छैन, बुझ्न छ तर प्र्याक्टिस गर्न पर्छ, किन कन्फ्युजन बढी हुन्छ है। ल अब हामी अर्को रुलतिर लाग्छौँ। फोर नम्बरमा हामी के को कुरा गर्छौँ, one of plus plural noun plus यहाँ के हुन्छ, सिङ्गुलर भर्ब हुन्छ। किन हुन्छ हेर्नुहोस् है, इक्जाम्पल यहाँ पहिला हेर्नुहोस्, One of my students ल, one of my students passed the exam है। अब यहाँ दिदियो have or has है। अब तपाईँ हेर्नुहोस्, यहाँ हेर्दाखेरि यस छ, प्लुरल जस्तो देखिन्छ, तर यहाँ सुरुमा के भनेछ? One, one of my students, स्टुडेन्ट्सहरू मध्येबाट कतिजना? एकजना। त यहाँ वान अफ त छ, तर प्लुरल नाउन दिए पनि के भयो त? कुरा कतिजनाको गरिरहेछ? एकजनाको। एकजना हो भने त यहाँ मैले भनेको छु have V1 हो, यो V5 हो, एन्ड V5 के मानिन्छ? सिङ्गुलर मानिन्छ। त्यहाँ एउटा भनेको सिङ्गुलर, सिङ्गुलर भन्ने बित्तिकै के आइदिन्छ? हेज आइदिन्छ। के गाह्रो छ यसमा? गाह्रो त छैन, तर चाहिँ हामी मिस्टेक गर्छौँ। त्यस्तै हेर्नुहोस् त, one of the teachers checking ID cards, okay, and here is are. अब हेर्नुहोस्, one of the teachers, teachers मध्ये कतिजना? एकजना। एकजना सिधा के आउँछ? सिङ्गुलर भर्ब आउँछ। भनेको सिङ्गुलर भर्ब के हो त? इज हो। किन आर त के हो? प्लुरल हो, यो B1 मा पर्छ, यो B5 हो। यो तरिकाले तपाईँ गर्नुभयो भने यो पनि सजिलै सक्नुहुन्छ, यसमा पनि धेरै गाह्रो छैन। त्यसपछि हेर्नुहोस् C number, sorry 5 number रुलमा, 5 नम्बर रुलमा के गर्न पर्यो हामीले? हेर्नुहोस्, a number of and the number of दिदियो। A number of, the number of दुइटैको पछाडि के हुन्छ? प्लुरल नाउन दिएको छ। तर अ नम्बर भनेको कुनै फिक्स नम्बरको कुरा गरेको छैन, निश्चित नम्बरको कुरा गरेको छैन, त्यस कारणले यससित के आउँछ? प्लुरल चाहिँ के आउँछ? भर्ब आउँछ। तर the number भनेको टोटल नम्बरको कुरा गरेको छ अथवा स्पेसिफिक नम्बरको कुरा गरेको छ, फिक्स टोटलको, टोटल नम्बरको कुरा गरेको कारणले यसलाई चाहिँ यहाँ के राखिदियो? सिङ्गुलर भर्ब हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। अब हेर्नुहोस्, यहाँ के आइदिन्छ? A number of students doing homework, is are यहाँ पनि गरिदियो। अब हेर्नुहोस्, अ नम्बर अफ भनेको फिक्स नम्बरको कुरा गरिदिएन, त्यस कारणले स्पेसिफिक नम्बर कुरा गरेन भने यो जहिले पनि प्लुरल भर्ब लिन्छ भन्ने कुरा आयो। अब यहाँ के राखिदिन्छौँ हामी? आर राख्छौँ। किन? यहाँ लेखेकै छौँ अ नम्बर आएको भयो भने यो स्पेसिफिक कुनै नम्बरको कुरा गर्दैन, त्यस कारणले प्लुरल भर्ब लाग्छ। तर the number टोटलको कुरा गर्छ, यही ठाउँमा सेम तपाईँ के राखिदिनुहुन्छ? The number राखिदिनुहुन्छ। अब the number of students गर्ने बित्तिकै के भइहाल्यो त? यहाँ के भइहाल्छ? इज भइहाल्छ, किनभने यो टोटल नम्बरको एउटा स्पेसिफिक नम्बरको कुरा गरिरहेछ। डुइङ होमवर्क, यसरी चाहिँ हामी जान सक्छौँ है। यो तरिकाले यदि गर्नुभयो भने अ नम्बर the नम्बरको पनि समस्या सकियो।